मेरो बच्चाहरू खसीको मासु खाँदैनन् अनि दशैंमा हामीले खसीको मासु खाइराख्दाखेरि अनि हामीलाई बिरयानी बनाइदेऊ न भनिराखेको थिएँ। अनि आज मैले बच्चाहरूलाई बिरयानी बनाइदिएको थिएँ। कसरी बनाएँ देखाउँदैछु। मैले 3 चम्चा तेलमा 2 चम्चा घिउ राखेँ अनि तेल तातिसकेपछि प्याज अनि यसमा ल्वाङ, सुकमेल, मरिच, एउटा तेजपत्ता अनि अलिकति दालचिनी राखेँ अनि थोरै नुन र बेसार राखेर यसलाई गोल्डन ब्राउन हुने गरी प्याजलाई फ्राई गरेँ। त्यसपछि 2 चम्चा लसुन अदुवाको पेस्ट राखेर त्यसलाई पनि सानो आगोमा मजाले भुटेँ। अनि यो राम्रोसँग भुटिसकेपछि मैले आफ्नो इच्छा अनुसार, आफ्नो आवश्यकता अनुसार मैले चिकन लिएँ। अनि चिकनलाई मैले सानो ग्यासमा यसरी चलाइ चलाइ पकाउँछु। मैले यसमा थोरै नुन पनि एड गरेँ, थोरै मैले यहाँ खुर्सानीको धुलो राखेँ। अनि चिकन यत्तिको भइसकेपछि मैले 3 चम्चा जिरा धनियाँको धुलो राखेर यसलाई सानो ग्यासमा एकछिन पकाउँछु। अनि यो पाकिसकेपछि आफ्नो आवश्यकता अनुसार मैले टोमेटो एड गरेँ। अनि टोमेटोलाई राम्रोसँग पाक्न दिइसकेपछि यो यत्तिको हुन्छ। अनि यत्तिको भइसकेपछि मैले यसमा बिरयानी मसला, मैले यो सानको बिरयानी मसला लिएको छु। अनि मैले यो 1 प्याकेट बिरयानी मसला पुरै एड गरेँ। यहाँहरूले आफ्नो इच्छा अनुसार खुर्सानी एड गर्न सक्नुहुन्छ, मैले खुर्सानी एड गरेको छैन। अनि मैले यो रेडी भइसकेपछि मैले मसिनो गरी काटेर राखेको धनियाँ र पुदिना राखेँ। अनि मैले खाना चाहिँ यता लाइक 75% कुक हुने गरेर चाहिँ यसरी मैले खाना बसाएको थिएँ। लङ ग्रेन बिरयानी राइस खाना पनि रेडी भइसकेको छ। अनि मैले चिकनलाई यहाँ यसरी 2 भागमा डिभाइड गरेँ। अनि यो मैले चिकनमाथि चाहिँ यो 75-80% कुक भएको राइस राखेँ होइन। राइसलाई चाहिँ पानीमा बोइल गरेर पकाउने झन्झट गर्नै पर्दैन। राइस कुकरमा पकाएर राख्दा यसरी राख्दा सजिलो हुन्छ। अनि मैले यसरी एक लेयर राइस राखेपछि माथिबाट फेरि मैले धनियाँ र पुदिना यसरी बिचमा राखेँ। अनि फेरि अर्को लेयर मैले चिकन राखेँ। अनि यसरी चिकन सबैतिर मिलाएर राखिसकेपछि मैले फेरि अब यहाँ राइस राख्छु यसको माथि। अनि राइस एड गरेर भ्याइसकेपछि मैले यसको माथिबाट चाहिँ फेरि सेम स्टेप दोहोऱ्याउँछु। यसमा फेरि अलिकति धनियाँ र पुदिनाको पत्ता छरेर अनि माथिबाट मैले फ्राइड अनियन राखेँ। अनि मैले 2 सानो चम्चा घिउ चाहिँ मैले यसरी घिउ माथिबाट राखेँ। अनि घिउ राखिसकेपछि मैले यसमा थोरै पानी, यसले मजाले बाफियोस् भनेर थोरै पानी यसमा सायद 5-10 एमएल जति पानी मैले यसरी माथिबाट छम्केँ। हजुरले देख्न सक्नुहुन्छ मैले धेरै राखेको थिएन। अनि यसरी एयर नजाने, हावा नजाने यो ढक्कनले छोपेर मैले 10 मिनट सानो ग्यासमा यसलाई पाक्न दिएँ, सानो ग्यासमा। अनि 10 मिनट चाहिँ पाकिसकेपछि मैले ग्यास अफ गरेर 10 मिनट राखिदिएँ। अनि यहाँहरूले देख्न सक्नुहुन्छ यामी बिरयानी रेडी भएको छ। Thank you for watching my video. Love you all. Bye bye.